नमस्कार, मैले आज तपाईहरुलाई यो भिडियोमा दुईवटा प्रश्न गराउनेछु। एउटा जुन चाहिँ लोकसेवाले रिसेन्टली सोधेको प्रश्न हो, अर्को चाहिँ त्यो प्रश्न जुन प्रायः जसो लोकसेवामा सोधिरहन्छ। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला र त्योभन्दा अगाडि मैले तपाईँलाई प्रश्न सोध्छु, त्यो प्रश्नको उत्तर दिनुहोला है त। नेपालको नक्सासँग मिल्दोजुल्दो आकृति भएको नेपालको जिल्ला बागलुङ हो भने भारतको नक्सासँग मिल्दोजुल्दो आकृति भएको नेपालको जिल्ला कुन हो? हो त्यो चाहिँ तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। लकी 5 जना विनरलाई चाहिँ रिचार्ज कार्डको व्यवस्था गरिएको छ। र अब जाउँ हामी प्रश्नतर्फ। ओके, सो सोडाको लागि प्रख्यात जिल्ला कुन हो? अब हेर्नुहोस् है, सोडाको हामीले नेम हेल्पर टेक्निक युज गर्छौँ। सोडाको सबाट के आउँछ? सल्यान। सोडाको डबाट के आउँछ? डोटी, हैन? सोडाको नेम हेल्परबाट सोडाको स र डबाट, सोडाको सबाट सल्यान, डबाट डोटी, सकियो। So option number D is the correct answer. A र बी दुवै सही हुने भयो। त्यसपछि हामी अर्को प्रश्नमा जान्छौँ। अर्को प्रश्न रहेको छ जुन चाहिँ प्रायः जसो लोकसेवामा सोधिरहने प्रश्न हो। अब यहाँ रहेको छ फलामको लागि प्रख्यात जिल्ला भन्दा पनि ठाउँ भनौँ, फेरि तपाईँहरू यहाँ अलिकति कन्फ्युजन हुनसक्छ, प्रख्यात ठाउँ है। ओके, फलामको लागि प्रख्यात ठाउँ कुन हो है त? अब त्यसको लागि के गर्नु पर्यो, सबै याद गरौँ। जस्तै यसको लागि नि हामीले पहिला नेम हेल्पर युज गर्छौँ, त्यसपछि चेन मेथड युज गर्छौँ है। जस्तै फलामको फबाट के आउँछ? फबाट फुलचोकी भनेर तपाईँले सम्झिनु पर्यो है। फुल लिएर गइयो कसलाई, फुल चढाउन कसलाई गइयो? राम भगवान्लाई चढाउन गइयो हो। फुल लिएर कहाँ गइयो? भगवान् रामलाई चढाउन गइयो होइन। त्यसपछि भगवान् रामलाई फुल चढाएपछि के भयो? चित्त शुद्ध गरेर आइयो, चित्त शुद्ध गरेर आइयो। त्यो फुलको नाम के थियो त भन्दाखेरि जुन राम भगवान्लाई चढ्यो त्यो फुलको नाम थियो गोदावरी, ठिक छ, गोदावरी। त्यसपछि अब यो भइसके पछाडि राम भगवान् तपाईँले के गर्नुभयो? फुल चढाउनु भयो राम भगवान्लाई, चित्त शुद्ध गराउनु भयो, फुलको नाम थियो गोदावरी। र त्यसपछि सबै भइसके पछाडि पूजापाठ भएपछि मक्ख परेर तपाईँ के भन्नुहोस् त, फर्किनु भएछ है त। ओके, सो फलामको फबाट फुलचोकी यो त नेम हेल्पर टेक्निकबाट हामीले याद गऱ्यौँ। अब रामबाट के आउँछ? रामेछाप। चित्तबाट चितवन, गोदावरीबाट गोदावरी पनि पर्यो यसमा होइन। त्यसमा अर्को छ मक्खबाट मकवानपुर भैँसे भनेर तपाईँले सम्झिनु पर्यो। यसरी भएपछि फलाम पाइने तपाईँको ठाउँहरू चाहिँ तपाईँको फलामको लागि प्रख्यात ठाउँ, यो कुराहरू तपाईँले याद गर्न सक्नुहुन्छ। हामीले के गर्यौँ? सोडाको सबाट सल्यान, डबाट डोटी। फलामको के गर्यौँ? फलामको फबाट पहिला फुलचोकी याद गऱ्यौँ। फुल चढाइयो कसलाई? फुल चढाइयो राम भगवान्लाई, चित्त शुद्ध गरियो, फुलको नाम थियो गोदावरी। अनि जब पूजापाठ गरेर सक्यो हामी मक्ख परेर मन्दिरबाट घर फर्क्यौँ मक्ख। अब त्यहाँबाट फुलबाट फुलचोकी, रामबाट रामेछाप, चित्तबाट चितवन, गोदावरीबाट गोदावरी, मक्खबाट मकवानपुर भैँसे भनेर तपाईँले यसरी चाहिँ याद गर्न सक्नुहुन्छ। अहिले हाम्रो पढ्ने प्याटर्न चाहिँ सकेसम्म मेमोराइज गर्ने नै हो भने त्यसलाई चाहिँ मेमोराइज गर्न विभिन्न टेक्निक्सहरू हुन्छ। मैले यहाँ चाहिँ तपाईँको बेसिक कन्सेप्टहरू मात्र क्लियर गरेको हुन्छ। हाम्रो क्लासमा चाहिँ फुल कन्टेन्ट जति पनि कुराहरू छ त्यो सबै हामीले ट्रिकबाट नै पढ्छौँ। कुनै पनि हाम्रो क्लासमा जति पनि कुरा पढाइन्छ यो बिना ट्रिक हुँदैन, सबै ट्रिकबाट क्लासमा पढेको कुरा क्लासमै याद गराइने जिम्मा त मलाई छोडिदिनु होला। अहिले हाम्रो क्लास चलिरहेको छ, तपाईँले भन्छ सर एडमिसन गर्न मिल्छ, मजाले मिल्छ। तपाईँको हाम्रो क्लासमा बिचमा एडमिसन भयो भन्ने कुरा हुँदैन। तपाईँ जहिले एडमिसन भिडियो हेरिदिनुहुन्छ जहिले पनि गर्न मिल्छ। तपाईँको एडमिसन ट्र्याक हुन्छ, तपाईँको जति पनि कोर्स तपाईँले पछि आउनु भएको छ त्यो सबै तपाईँलाई साइक्लिक अर्डरमा रिभाइज भन्दा पनि फुल कोर्स नै पाउनुहुन्छ क्या तपाईँले। तपाईँ यति बुझ्नुहोस्, तपाईँको कोर्स छुट्ने भन्ने चाहिँ हुँदैन होइन। सो त्यो हुँदा तपाईँले क्लासमा एडमिसन गर्नको लागि 9867278300 मा तपाईँले वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ है। र तपाईँले सोचेभन्दा राम्रो क्लास पाउने कुरा त्यो चाहिँ मलाई जिम्मा छोडिदिनु होला। र अब अहिले जति पनि अब नयाँ इक्जाम हुँदैछ, अब जति पनि आउँछ अब यो वर्षको लागि इक्जामलाई तयारी गर्न राइट टाइम हो यो। इक्जाम आउँदै एक महिना अगाडि तयारी गर्नुभन्दा पनि अबदेखि नै तयारी प्रिपेरेसन गर्ने तपाईँको राइट टाइम नै यही हो है। सो मेहनत गर्नु सकिन्छ होइन। धेरैजनालाई आत्तिनुहुन्छ, सकिएला नसकिएला भन्नुहुन्छ, त्यो मार्केटको हल्लामा नलाग्नुहोस्, कोसिस गर्नुहोस्, प्रयास गर्ने हो भने जुनै पनि कुरा सम्भव छ, त्यति गाह्रो पनि हुँदैन। त्यो तपाईँमा आफ्नो एउटा आत्मबल चाहिँ बढाउनुको लागि मैले यो कुरा भनिरहेको छु। त्यो हुँदाखेरि एकचोटि ट्राई गर्नुहोस्, फेरि ट्राई गर्नुहोस्, फेरि ट्राई गर्नुहोस्, ट्राई गर्दै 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 जाउँ जबसम्म निस्किँदैन। त्यही हो लोकसेवाको लत भनेको है। किनकि लोकसेवा नाम निस्केपछि तपाईँहरूको थाहा छँदैछ। So that's my time for today. Thank you so much everyone. Hari Om.